नमस्कार साथीहरू, आज म हाम्रो देशका वीर योद्धाहरू गोर्खा सेनाहरूको बारेमा विभिन्न गाथाहरू भन्न गइरहेको छु र कसरी चाहिँ हाम्रा वीर गोर्खालीहरू विदेशी आर्मीहरूमा गएर लड्न पुगे भन्ने कुराहरूको बारेमा व्याख्या गर्न गइरहेको छु।
LS3 to Delta G towards Charlie. If you can see anything from there, keep your man forward from the.
19औं शताब्दीमा जतिखेर नेपाललाई किङडम अफ गोर्खा अर्थात् गोर्खा राज्यको रूपमा चिनिन्थ्यो, त्यतिखेर नेपाल उत्तरमा तिब्बत र दक्षिणमा भारततिर आफ्नो भूभाग विस्तार गर्दै थियो। जुन समयमा ब्रिटिस सरकार यस्तो मौकाको खोजीमा थियो कि जसले गर्दा उनीहरू तिब्बतमा आफ्नो व्यापार व्यवसाय फैलाउन पाए।
Let's go, let's go. We go to move.
त्यही व्यापारको मनसायले ब्रिटिस सरकारद्वारा गोर्खाका राजालाई धेरै फेर सिफारिस पेश गरियो कि उनीहरूलाई तिब्बतमा व्यापार गर्न दिइयोस्। गोर्खा राज्य भारत र तिब्बतको बीचमा परेकाले ब्रिटिसहरू तिब्बत पुग्न हरहालमा गोर्खा राज्य भएर जानुपर्ने हुन्थ्यो। तर Gorkha साम्राज्यका राजाले ब्रिटिसहरूको सिफारिसलाई स्वीकृत गरेन।
Open fire. Okay, stop, stop. Okay, fire.
बारम्बार गोर्खा राज्यबाट ब्रिटिसहरूको सिफारिस अस्वीकृत हुन थालेपछि गोर्खा राज्य र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सीमा विवाद हुन थाल्यो।
Dismounted troops देखिस्।
फलस्वरूप युद्धको घोषणा भयो। जुन समयमा ब्रिटिस सेनाहरू विश्वकै खतरनाक सेनाहरू मानिन्थे कि उनीहरूसँग आधुनिक हात हतियार थिए भने गोर्खा सेनासँग गुलेली, ढुङ्गा, खुकुरी बाहेक अरू केही थिएन भने जनशक्ति पनि गोर्खा सैनिकभन्दा ब्रिटिसहरू धेरै मात्रामा थिए।
And they've got eyes on vehicles and a number of dismounts.
युद्धमा गोर्खा सेनाले अङ्ग्रेजहरूको पसिना छुटाइदिए, खुकुरीले तरकारी काटे झैँ अङ्ग्रेजहरूको टाउको काटेर आफ्नो पहिचान दिए।
My intent is to prosecute that with OS.
केटाकेटी, महिला तथा 70 वर्षीय भक्ति थापा जस्ता बहादुर गोर्खा सैनिकबाट अङ्ग्रेजहरू गोर्खा सेनामाथि प्रभावित भए।
यहाँ डाँडाको टुप्पामा फायर गर, फायर गर, फायर गर, फायर गर। ओके, तर उतापट्टिको मरेको छैन।
पछि 1816मा युद्ध रोक्ने निर्णय भयो र सम्झौता गरियो। गोर्खालीको बहादुरीबाट मोहित भएका कमान्डर गोर्खाली सेनालाई आफ्नो फौजमा सामेल गर्न चाहन्थे। यसका लागि उनीहरूले सुगौली सन्धिमा एउटा शर्त राखे, गोर्खा सैनिकलाई ब्रिटेनको मिलिट्रीमा भर्ती गराउन पाउने हक ब्रिटेन सरकारलाई हुनेछ। त्यस दिनदेखि, त्यो सम्झौतादेखि अर्थात् सुगौली सन्धिदेखि आजसम्म गोर्खा सैनिक विभिन्न देशका आर्मीहरूमा आबद्ध हुँदै आएका छन् र यिनीहरूलाई गोर्खा राइफल्सको संज्ञा दिइन्छ। सम्झौता भएपछि 20,000 भन्दा बढी गोर्खा सैनिकले विश्वयुद्धमा अङ्ग्रेजहरूको लागि ज्यान दिइसकेका छन्। अहिले पनि गोर्खा सैनिकलाई विभिन्न देशमा रेजिमेन्टहरू छुट्याइएको छ, डिपार्टमेन्टहरू छुट्याइएको छ। इन्डियन आर्मीको गोर्खा आर्मीको डिपार्टमेन्टलाई द गोर्खा ब्रिजको संज्ञा दिइएको छ। ब्रिटिस आर्मीको गोर्खाको डिपार्टमेन्टलाई ब्रिजेस अफ गोर्खाज भनिन्छ भने सिङ्गापुर आर्म पुलिस फोर्समा गोर्खाहरूको डिपार्टमेन्टलाई द गोर्खा कन्टिन्जेन्ट भनेर छुट्याइएको छ भने ब्रुनेईमा गोर्खा रिजर्भ युनिट भनेर छुट्याइएको छ। अर्को एउटा रोचक तथ्य के छ भने गोर्खा सैनिकको बारेमा गोर्खा सेनाको संस्कार तथा परम्परालाई पनि मध्यनजर गरिन्छ। हिन्दू धर्म तथा अन्य धर्महरूमा कुनै पनि खतरनाक काम तथा युद्धमा जानुअघि बलि दिने गरिन्छ। इन्डियन आर्मीको गोर्खा रेजिमेन्टमा अझै पनि यो रीतिरिवाजलाई मान्छन् र दसैँ पर्वको समयमा नर भैँसीको बलि दिन्छन्। यो बलि दलको सबैभन्दा कम उमेरका सदस्यद्वारा आफ्नो खुकुरीले नर भैँसीको घाँटी एक फेरमै छिनालेर सम्पन्न हुन्छ। गोर्खाकी खुकुरी खुनकी प्यासी भन्ने एउटा हिन्दी उखानै बनेको छ। भन्ने गरिन्छ कि गोर्खा सेनाले एक फेर खुकुरी खोलबाट झिकिसकेपछि बिना रगत नबगाई फेरि त्यो खोलमा राख्नु हुँदैन, जसले गर्दा गोर्खा सेना खुकुरीमा दुश्मनको रगत नबगे पनि आफ्नै रगत बगाएर बल्ल खुकुरी खोलमा राख्ने गर्दछन्। गोर्खा सैनिक खुकुरीलाई बहादुरी, विश्वास, न्याय र सम्मानको प्रतीक मान्नेछ। जय महाकाली आयो गोर्खाली गोर्खा सेनाको एउटा युद्ध मन्त्र हो, जुन मन्त्र सुनेपछि अर्थात् जुन आयो गोर्खालीको आवाज सुनेपछि धेरै शत्रुहरू युद्ध मैदान छोडेर भागेका कहानीहरू पनि हामीले सुन्न पाउँछौँ। जय महाकाली आयो गोर्खाली भन्दै चिच्याउँदै गोर्खा सैनिकहरू जोसका साथ शत्रुहरूको होस उडाइदिने काम गर्दछन्। र गोर्खा सेना विश्वमाझ बहादुरी र इमान्दारीको एउटा प्रतीकको लागि प्रसिद्ध छ। र गोर्खा नाम कसरी आयो भन्ने कुरामा, गोर्खा आर्मीहरूको गोर्खा नाम कसरी आयो भन्ने कुरामा, गोर्खा नाम 8औं शताब्दीमा हिन्दू सन्त श्री गुरु गोरखनाथले दिएका थिए भन्ने मानिन्छ। गोरखनाथको मन्दिर अहिले पनि गोर्खा दरबार परिसरमा रहेको छ। गोर्खा सेनाहरू खुकुरीले दुश्मनसँग लड्ने सेना भनेर पनि चिन्ने गरिन्छ। खुकुरीलाई हरेक नेपालीको गौरव र प्रतिष्ठा पनि मानिन्छ। खुकुरीले विश्व सामु प्रख्याति पाएको पनि गोर्खा सेनाकै कारणले हो।
हरेक गोर्खा सेनालाई खुकुरी तब दिइन्छ जब गोर्खा सैनिकको तालिम पुरा हुन्छ। गोर्खा सैनिक जस्तो सुकै सिचुएसनमा राखिदिए पनि चुनौतीको सामना गर्छन् र अगाडि बढ्छन्। भारतका फिल्ड मार्शल स्याम मानेकशाले भनेका थिए कि कुनै पनि मान्छेले मर्नदेखि डर लाग्दैन भन्छ भने कि त त्यो झुट बोलेको हुनुपर्छ कि त त्यो एक गोर्खा। यो भनाइबाट पनि प्रष्ट हुन्छ कि गोर्खा सेनाहरू कति बहादुर हुन्छन् भनेर। गोर्खा आर्मीलाई अरू आर्मीको भन्दा अप्ठ्यारो ट्रेनिङ पनि गर्नुपर्ने हुन्छ। यत्तिकै बहादुरी त भइँदैन, जुन ट्रेनिङ पुरै 42 हप्ताको हुन्छ, जसमा आर्मीहरूलाई धेरै अप्ठ्यारा परिस्थितिहरूका साथसाथै विषम परिस्थितिमा पनि डटेर रहनको लागि तयार गरिन्छ। र अर्को कुरा हामीहरूले सुन्दै आइरहेको कुरा, जो गोर्खा सेनामा गएर आएको मान्छे हुन्छ उसलाई लाउरे भन्ने गर्ने हाम्रो समाजमा चलन छ, किन भनिएको होला त भनेर मैले यस बारेमा रिसर्च गर्दाखेरि ब्रिटिस इस्ट कम्पनीमा जोइन हुनुभन्दा पहिला सन् 1809 मा महाराजा रणजित सिंहद्वारा आफ्नो सिख राज्यको सेनामा गोर्खाहरूलाई भर्ती गरिएको थियो अरे। सिख राज्य अर्थात् अहिलेको पन्जाबको राजधानी त्यतिखेर लाहोर थियो। तबदेखि गोर्खाहरूलाई लाउरे भन्न थालियो। गोर्खा सैनिकका धेरै बहादुरीका गाथाहरू पनि छन्, तर एउटा अर्को कस्तो रोचक चिज छ भने गोर्खा सेनाहरूलाई ट्रेनिङ गर्न आउने कमान्डरहरू जोहरू हुन्छन्, चाहे त्यो अङ्ग्रेज कमान्डर होस् चाहे इन्डियन कमान्डर होस्, उनीहरूले फौजको भाषा जानेको हुनुपर्छ, अर्थात् नेपाली जानेको हुन्छ। उनीहरूलाई ट्रेनिङ गरेर पठाइन्छ। कमान्डरहरूलाई नेपाली भाषाको ट्रेनिङ दिएर पठाइने गरिन्छ। र अब म एउटा दुईटा गोर्खा सेनाले गरेका बहादुरीका गाथाहरू भन्न गइरहेको छु। गोर्खा सैनिकको बहादुरीका कहानीहरूमा नम्बर 1 मा रहेछ यो कुरा दोस्रो विश्वयुद्ध हो, जब गोर्खा सैनिक ब्रिटिस सेनाको लागि युद्ध लड्दै थिए। एक दिन यो युद्धमा लक्ष्मण गुरुङ र उनका दुई साथीहरूलाई 200 भन्दा बढी सैनिकहरूले एक्कासी आक्रमण गरे। तर लक्ष्मण र उनका साथीहरू नडराइकन उल्टै आक्रमण गर्न थाले। एकछिनमा गुरुङका साथीहरू घाइते भएर लड्न नसक्ने अवस्थामा पुगे। तर जब गुरुङ एक्लै कसरी लड्ने भनेर रणनीति बनाउँदै थिए तब उनको अगाडि एकाएक गर्दै ग्रेनेडहरू आउन थाले। तर गुरुङ भाग्न साटो उल्टै ग्रेनेडहरूलाई छोप्दै दुश्मनतिर फालिदिँदै छोप्दै फालिदिँदै गर्न थाले। फाल्दा फाल्दै एउटा ग्रेनेड त हातमै पड्कियो र गुरुङ एउटा हात गुमाउन पुगे र घाइते भयो। यो देखेर जापानिज सेना अब त आत्मसमर्पण गर्छ होला भनेर अगाडि गुरुङतिर बढ्न लागे, तर गुरुङले त फेरि देब्रे हातले फायरिङ गर्न पो लागे। गुरुङको यो बहादुरी देखेर जापानिजहरू त्यहाँबाट भागे। पछि थाहा भयो कि गुरुङले एक्लै 31 जना जापानिज सैनिकहरूलाई मृत्युको मुखमा पुर्याएका रहेछ। पछि ब्रिटिस सरकारले गुरुङको बहादुरीको उच्च कदर गर्दै भिक्टोरिया क्रस दिएर सम्मान गरेको थियो। र यस्तै अर्को 41 वर्षीय गोर्खा सेनाका रिटायर्ड सेना विष्णु श्रेष्ठको कहानी छ। सेप्टेम्बर 2010मा विष्णु श्रेष्ठ गोरखपुरदेखि नेपाल आउँदै थिए। दिउँसो त ठिकै थियो, तर राति 40 जना जति डाकुहरूद्वारा ट्रेनमा हमला भयो र उनीसँगै महँगा सामानहरू लुटियो। त्यतिखेर विष्णुले केही गर्नन्, तर जब उनले नजिकैको एकजना 18 वर्षकी चेलीलाई गलत नजरले छुने जस्ता क्रियाकलाप गर्न थाले, ती चेलीले विष्णुसँग मद्दत मागे। विष्णुले 3 जना डाकुलाई खुकुरीले ठाउँको ठाउँ मारे भने 8 जनालाई घायल बनाए। यो देखेर अरू डाकुहरू भागे, जबकि डाकुहरूसँग पेस्तोल जस्ता हतियारहरू थिए। पछि विष्णुलाई राष्ट्रिय सम्मानका साथसाथै इन्डियामा ट्रेन र एरोप्लेनको टिकट लाइफ टाइम फ्री गरिदिएको थियो। हस् त आजलाई यति नै। भिडियो पनि धेरै लामो भइसकेछ। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।